हाम्रो अमृता दिदीको छोरा। अनि देख्न सक्नुहुन्छ मेरो कालेले चाहिँ उसको बुवाको फोटो खिचिदिँदैछ। आमालाई देख्दा पहिला म त्यहीँ बसी हिँडेको याद आयो भन्नुहुन्थ्यो। मैले ललित सरलाई यहाँ भेटेँ, देख्न सक्नुहुन्छ ललित सर। हेलो सेवारो, नमस्कार, welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लग लिएर म तपाईँहरूमा आइसकेको छु। आज चाहिँ म एकदम हतार भएर मैले यहाँ अटोदेखि नै भ्लग स्टार्ट गरेँ। अनि आज चाहिँ म उता काइली फुपूकोमा जाँदैछु। तपाईँहरूलाई मैले हिजोको भ्लगमा पनि भनेँ। अनि यहाँदेखि उता जाउँ ल, अनि बुवाहरूकोमा पनि जान्छु। बुवा भनेको चाहिँ मेरो हजुरबा ससुराको घरमा जान्छु। अनि मैसँग रहिरहनु होला। हामी को को जान्छौँ भने छ्यामा र म जाँदैछौँ। यहाँदेखि चाहिँ अगाडिदेखि चाहिँ छ्यामा पनि जानुहुन्छ। अनि सुरुङ्गा हो हामी जाने चाहिँ, अनि हामीसँग रहिरहनु होला। हामी चाहिँ तुम्बाको घर बाहिर आयौँ, देख्न सक्नुहुन्छ। अनि मेरो छ्यामा चाहिँ अघि आएर बसिसक्नुभयो।
आएर हामी बसिरहेको छौँ है।
कालु यता हेर्देऊ न त, नि बोजूलाई माया गरिदेऊ, बोजूलाई माया गरिदेऊ।
हेर्नु। अनि त लु म पनि गर्छु ल।
अनि सानो बुवाको इन्तजारमा छौँ हामी। देख्न सक्नुहुन्छ हामीलाई कपाल यस्तो बिग्रेको छ, हेर्नु न यहाँ देख्न सक्नुहुन्छ हाम्रो सानो बुवा।
कति लिन्छ यिनीहरूले?
यहाँदेखि कति लिन्छ पश्चिम बस स्ट्यान्ड लानु ल, म्याजिक पाइने ठाउँमा सामान किन्ने
यसो गर्ने कि म्याजिकमा जाने, बसमा जाउँ है, म त म्याजिकमा गयो।
होइन छ्यामा, बसमा त नजिक नजिक रोकिदिँदैन त, म्याजिक चाहिँ राम्रो हो। हामी चाहिँ यहाँ फलफुल किन्नु थाल्यौँ। मेरो छ्यामा देख्न सक्नुहुन्छ। छ्यामा म पनि 2 केजी लाने, तर फाल्टै फाल्टै। अनि मेरो छोरा यता के खान्छौ अरे तिमी? फलफुल खान्छौ? कुन खान्छौ देखाउ, कुन खान्छौ? देख्न सक्नुहुन्छ हामी चाहिँ अटोमै जाँदैछौँ। हामी त्यति धनी मनी भएछौँ होइन। यहाँदेखि सुरुङ्गा जानुलाई चाहिँ हामी अटोमै गयौँ। अब तपाईँहरूलाई थाहा नै छ बसमा जाँदा पनि हुन्थ्यो। यहाँ देख्न सक्नुहुन्छ म्याजिकमा जाँदा नि हुन्थ्यो। त्यहाँ गएर भरे मेरो बोलचाल हुँदैन अरूसँग भनेर म चाहिँ अब अटोमै गएँ होइन छ्यामा। तपाईँहरूलाई थाहा नै छ नि त म गाडीले मात्छ भनेर। अनि यो गाडीले झापातिर नि मात्छ भन्नु त मेरो त अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ।
बसमा झ्याउ हुन्छ क्या, यता रोक्छ त्यता रोक्छ।
हो त्यही हो क्या, रोकेको रोकेको गऱ्यो भने गनाउँछ नि त बस, अनि बिमारी नै हुन्छ। अब हो गयौँ गयौँ त्यसै होस्। अब चाहिँ हाम्रो फुपूहरूको घर चाहिँ यहाँदेखि ओह्रालो झर्नुपर्छ। यहाँदेखि माथि चाहिँ जमिन खाडी जाने बाटो, अनि यहाँदेखि ओह्रालो। अनि फुपूको घर पनि यतै, अनि मेरो बाजे ससुराहरूको घर पनि यतै हो नि त। अनि सँगै हुनुहुन्छ। अनि म चाहिँ बाजे ससुराको घर पनि जान्छु एकछिन, अनि हामी बिर्तामोड फर्किहाल्छौँ। तुको तु भाइ मात्र छ घरमा। अनि यहाँदेखि उयो अगाडिदेखि दाइ, अगाडिदेखि तपाईँ नझुकिनुहोस् न, यहाँदेखि यतादेखि भित्र।
यहाँबाट भित्र ल भाइ, यता यता।
यहाँ देख्न सक्नुहुन्छ मेरो माइली फुपूको छोरी दिदी अमृता दिदी हो उहाँ चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो काका फुपूहरू सबै बसिराख्नुहुन्छ पूजामा। नानी नगर। अनि हामी चाहिँ फुपूको घरमा आयौँ, काइली फुपूको घरमा। उहाँ त साँच्चै मैले छ्यामा यता पल्लो घर छ्यामा होइन, ए सेवारो छ्यामा। अनि हाम्रो जेठी फुपू, मेरो जेठी फुपू है उहाँ चाहिँ, सबैलाई देखेँ मैले। उहाँ चाहिँ मेरो बुहारी 20 सालको श्रीमती, हाम्रो साइली फुपूको बुहारी, हाम्रो कान्छी। कान्छी यता हेर नि त यार भनेर। छ्यामा कति मोटाउनु भएछ नि, नानी त यत्रो ठुलो भइसकेछ। हुन्छ नानी ल। खै सानो सानो नानीहरू, नानी तपाईँ यतै हुनुहुन्छ नि होइन? यहाँदेखि माथि ताला पनि थप्नु भएछ फुपूहरूले। यहाँ चाहिँ फिनिसिङ सकेकै हुनुहुन्न। अनि देख्न सक्नुहुन्छ फुपूहरूको घर यसरी बनाउनु हुँदो रहेछ। अनि तपाईँहरूलाई चाहिँ मैले साँच्चै भनेको छुइनँ नि, म फुपूको घरमा आउनुको कारण चाहिँ अस्ति मामा खस्नुभएको थियो नि त। अनि मामा खसेर कपुर खाना बनाउनु भएको थिएन। हाम्रो लिम्बूहरूको चाहिँ कपुर खाना अलिक पछाडि बनाउनुहुन्छ। अनि कपुर खाना बनाएको लागि चाहिँ फेरि एउटा बर्खी जस्तै हुन्छ नि त। अनि बर्खी नै भनौँ, अनि कपुर खाना बनाउनु भएको थियो।
अनि बोलाउनु भएको थियो। म चाहिँ कन्फ्युज भएँ क्या, भोलि होला भनेर सोचेको थिएँ। अनि आज चाहिँ म चाहिँ भोलि पार गइहाल्छु, अनि आज चाहिँ गएर भेटिराख्छु भनेर म र छ्यामा चाहिँ आयौँ। अब भोलि काममा चाहिँ आउनु पाउँदिनँ भनेर आज आएको, तर भन्न संयोगवश आजै रहेछ काम, ठिकै भयो म आएको पनि। अनि तपाईँहरू पनि कन्फ्युज हुनुभयो होला, मामा भन्दाखेरि चाहिँ मेरो फुपू चाहिँ मेरो आफ्नै फुपू, मेरो काइँली फुपू, अनि मामा चाहिँ कस्तो भने मेरो आमा पनि थलङ हो, अनि मामाहरू पनि हाम्रो आमा र मामाहरू पनि दाजुभाइ दिदी त्यसै घर परिवारभित्रको पर्नुहुन्छ, थलङै हो नि त मामा। अनि मामा भन्छौँ, पहिला सानोदेखि नै हामीलाई मामा भन्नु भन्नुभयो, अनि मामा भन्छौँ। अनि अस्ति खस्दाखेरि म चाहिँ आउनु पाइनँ नि त, अनि अहिले आएको, अनि काम पनि आज भयो, त्यसको लागि चाहिँ म एकदम खुसी छु। नभए भोलि घर फर्किने थिएँ, अनि भोलि घर फर्किँदा त फेरि पनि म आउनु पाउँदिनँ थिएँ, नराम्रो लाग्थ्यो नि त। अनि त्यही भएर यहाँ घरमा पनि आएँ, घर पनि हेर्नु पाएँ। योभन्दा नि अगाडि त आएको हो, तर अब त्यतिखेर चाहिँ यसरी भिडियो सिडियो बनाउनु पाएको थिएन नि त। अनि अब त्यस्तो भइरहेछ। अनि यहाँ पूजा पनि भेटेँ आज चाहिँ, अनि म खुसी छु। यहाँदेखि यता वरिपरि चाहिँ यसरी देख्न सक्नुहुन्छ। यो अगाडि चाहिँ ड्राइभिङ सेन्टर अरे, देख्न सक्नुहुन्छ यहाँदेखि यता अगाडि। हाम्रो अमृता दिदीको छोरा यता हेर्नु, इसामहाङ, कस्तो अप्ठ्यारो नाम रहेछ हौ, हामी त नभन्ने रहेछौँ हौ। मेरो छोराको नाम त म त नभन्ने रहेछु हौ। ए लडिन्छ है, लडिन्छ है, लडिन्छ है छोरा, टाउको छिराएर भने निस्किँदैन है दिदी, टाउको छिराएर निस्किँदैन है। म दिदी ए छ्यामा ल लड्छ है दिदी, ल लड्छ है अमृता दिदी।
दिदी यता बस्दै गर्नु ल।
हुन्छ नानी ल। छ्यामा जसमा अब लिम्बूहरूको त यसो कपुर खानु बनायो भने एउटा बर्खी जस्तै हुन्छ नि त होइन। फेरि पनि अरू बेला चाहिँ अरू बेला चाहिँ बर्खीकै दिन सक्छन् कुनै ठाउँमा चाहिँ होइन, याद गर्नु छैन।
हजुर, त्यो थाहा छैन। त्यो मलाई आजसम्म मलाई उ नै थाहा छैन, किनभने मेरो बाबाको पनि गरिएको थियो, तर त्यो एजमा म सानो थिएँ, म त्यो टाइममा चाहिँ एकदमै त्यो दिमागै नभएको थियो, त्यही भएर मलाई थाहै छैन है त। आऊ बेबी, आऊ।
अनि यहाँ चाहिँ हामीलाई निम्तो थियो नि त। मैले चाहिँ देख्दाखेरि बुझ्दाखेरि चाहिँ त्यो बर्खी सक्नुभन्दा अगाडि नै कपुर
तिम्रो नाम के हो? नाइमा?
नाइमा हो नि हौ,
खान बनिसकेको छैन भने
नाइमा
कति बाँकी छ नि नाइमा हुने बेबी,
पछि फेरि पनि कपुर खान बनाएपछि बर्खी जस्तै हुन्छ क्या।
राई हो के हो?
मलाई थाहा हुँदा चाहिँ हाम्रो छ्यामालाई चाहिँ थाहा भएन भन्नुभयो।
नाइमा होइन नि।
राईको जस्तो त नाम।
अनि हामी चाहिँ यहाँनिर बर्खीमै भनौँ न, बर्खीमा फेरि पनि आएको छौँ, आयौँ होइन।
उल्टो राई त उल्टो उल्टो भयो नि त नि।
त्यो पनि बर्खी भनेर थाहा थिएन को, आज त हामीलाई यसरी पूजा भनेर भोलि जस्तो लागेको थियो, भोलि भनेर थाहा हुँदा हुँदै पनि
चप्पल उल्टो पर्न
चाहिँ हामी गाउँको होला।
आज आएको, तर आजै रहेछ पूजा चाहिँ होइन। हामी चाहिँ यहाँ बसिरहेको छौँ। अनि हाम्रो छ्यामा चाहिँ म एकदम धेरै सम्झिन्छु छ्यामालाई चाहिँ, किनभने त्यतिखेर होइन, त्यतिखेर कति मान्छेहरू शिक्षितै थिएन नि त, गाउँ भए पनि
थिएन नि, नि पढेको थिएन नि।
त्यहाँनिर ट्र्याक्टर मात्रै चल्थ्यो नि भालुचोकमा पनि है।
भालचोकमा ट्र्याक्टर पनि चल्दैन थियो होला राम्रो।
त्यतिखेर बन्द थियो, माओवादीको बन्द कि के बन्द थियो।
अनि छ्यामाको चाहिँ सानो मामा चाहिँ यस्तो बिमारी हुन्थ्यो, मुटु रोगी। अनि छ्यामाले यसरी ढाडमा बोकेर पाल्नुभएको, मामा तपाईँले सुन्नुभएको छ छैन होइन, तपाईँको लागि
हुन्छ नि त बाबु आया।
मजाले अहिले।
यति दुःख गर्नुभएको। म पछिसम्म हाम्रो अब कन्ट्याक्टै थिएन नि त छ्यामा नि, पछिसम्म म छ्यामालाई यस्तो सम्झिन्थेँ, त्यो छ्यामा चाहिँ कहाँ हुनुहुन्छ, माला जाँदा नि सोधेँ, अहिले त कस्तो तल झापा बसेर अहिले त यस्तो छ त्यस्तो छ भनेर सुनाउनुहुन्थ्यो।
हो नि। ए हो, माउली त जानु कहिले जानुभएको थियो त?
म अस्ति गएको थिएँ नि छ्यामा, घर गएको थिएँ।
हो, अन्त म पनि कति सम्झिन्छु, त्यहाँ कसैको दोकान थियो नि त दिदीको होइन, अनि बिहानै जान्थ्यौँ हामीहरू, दिदीले हामीलाई पठाउनु भएको मलाई थाहा छ
अनि
नानीले माग्ने।
क्या।
अनि छ्यामाले चाहिँ त्यो सानो मामालाई यस्तो माया गरेर हुर्काउनु भएको थियो होइन।
यहाँ हेर न मेरो छोराको अझै पनि गर्छु नि माया।
मामाकै लागि नि तपाईँ काठमाडौँ नि बस्नुभयो नि, यतिको चाहिँ दिदी हुनु पर्यो क्या, आफ्नो परिवार भइसकेपछि होइन छ्यामा।
उसकै लागि त बसेँ है। अन्त नि आफ्नो पढाइ सढाइ सबै त्यागेर बसियो नि हो, अनि भाइको लागि।
साँच्चै तपाईँले नि हो त्यतिखेरको समय नभए अहिले दिदीहरू कहाँ पहिला गइहाल्दैनन्।
अहिले पनि भाइकै लागि भनेरै बसेँ, अनि उसकै लागि भनेरै अझैसम्म पनि साथमै छ नि, मसँगै राखेको छु।
सानो ए हो, कस्तो ठुलो हुनुभयो होला नि अब त,
ठुलो हुनुभयो, बिहा पनि गर्नुभएको छ एक साल भयो।
बिहे पनि गर्नुभएको छ? ए मामा तपाईँ चाहिँ कस्तो हुनुभएको छैन, मलाई तपाईँलाई हेर्नु मन छ।
बुहारी
अनि तपाईँ बिचरा छ्यामाले यसरी राख्ने बित्तिकै क्या, यसरी ओह्राल्ने बित्तिकै रुने के, कति दुःख
रुइहाल्ने अन्त नि मेरो त्यो यस्तो नै कालो भएको थियो ढाडी, त्यो उकालोमा हिँड्दा हिँड्दा ल त्यतिखेर गाडी नै थिएन नि त, साह्रै दुःख थियो त्यतिखेर।
बोकेर बोकेर। अहिले तिमी त एक्लो भएछ।
तपाईँले साँच्चै तर दुःख पछाडिको सुख भनेको म हाम्रो फुपूलाई नि अस्ति आउँदा सोधेँ कि अनि त्यो छ्यामा कहाँ हुनुहुन्छ अहिले त यस्तो घर बनाएर यस्तो गरेर बसेको छ भन्नुहुँदै थियो फुपूले पनि।
अँ। ए हो, म त बिर्सिसकेँ होला छोरीहरूले भने अर्को।
खुसी लाग्यो।
यसले त नि, यसले कस्तो, यसले त कस्तो कस्तो कुराहरू याद गरेको छ क्या, त्यसको दिमाग त्यस्तो छ क्या।
हो र। अन्त त्यतिखेर एउटा यस्तो खालको टप आए, टप होइन कुण्डल, त्यो झिलझिले कुण्डल हुन्थ्यो नि हो। दिदीले हामीलाई तिनजनालाई दिनुभएको थियो कि उस्तै यस्तै दोकानबाट निकालेर, अनि सानो सानो।
दोकान लगाइदिने चाहिँ हाम्रो छ्यामा है फेरि।
मैले कति त्यो एक महिना बसेर मैले गरिदिएको पो त त्यतिखेर।
हो र, अन्त नि यस्तो।
जमिन साह्रै नै राख्यो।
ए
उहाँ चाहिँ मेरो साइला फुपा, आउनु न फुपा मेरो छेउमा, देख्न सक्नुहुन्छ मेरो फुपा होइन, धेरै पछाडि भेटको।
आज खाँदै फेरि।
खै हालिदिनु फुपा।
ल भाग्यमानी हामी ल।
ल ल आराम हुनुहुन्छ नि फुपा? मेरो साइला फुपा हो उहाँ चाहिँ।
आरामै हौ।
अनि हाम्रो फुपाहरूले चाहिँ मलाई यस्तो इन्करेज गर्नुहुन्थ्यो कि पहिला हरेक कुरामा होइन। फुपा तपाईँहरूलाई एकदम धेरै सम्झेको छु।
ल ल, सेवारो।
सेवारो।
हाम्रो राम्री भदैनीले यति भनेकोमा धेरै धेरै धन्यवाद।
उहाँ चाहिँ छ्यामा। अनि हामी चाहिँ यहाँ खाजा खाँदैछौँ, रोटी सब्जी। सक्नुहुन्छ मेरो सरसा दिदीको छोरी, कत्रो ठुलो भएको छोरी।
अनि यो चाहिँ मेरो भदै हो, भुके भदै हेर त।
अनि मेरो भदै चाहिँ यस्तो लाम्रो भएछ। अनि कतिको वेट छ भाउजू यसको?
10.5 किलो छ।
त्यो समात्नु त भाउजू, म यसलाई फकाउँछु। अनि मेरो भदैलाई चाहिँ यस्तो गरेर पुग्छु नि त म, के यसको अनि आम्मामा, के निस्केछ नि होइन। अनि घट्ने त नाम निशाना छैन त, अनि यसो हिँड्दाखेरि घट्छ होला भनेको त भाउजू।
अनि हिँडेछ र नि।
होइन, यस्तो उभिने हुँदा त अलिकति यस्तो यताउता गर्ने हुँदा त घट्छ नि त। नि यो के हो यस्तो? यो भाउजू के निस्केको अनुहारमा?
मिल्छ 4.5 केजी जति हो। जति ठुलो हुँदै गयो उति घट्दै घट्दै यत्रो।
खोइ दाँत निस्केको होला हौ त्यो।
नलिसाइदेऊ न त। अनि यता हुनुहुन्छ भाउजू, यसलाई गोप्नु पो भयो कि?
कुन मलाई दुईवटा लगाइदिइरहेको छु नि, भित्रबाट पनि छ त्यो। अघि नै अघि उता जाडो हुन्छ भनेर हावाले हान्यो कि अनि।
गर्मीको मार्दैन भाउजू, म खोलिदिन्छु, म खोलिदिन्छु।
नल्याउनु ल अरू चाहिँ।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ, अघि गफ गरेको मात्र देखाएँ होइन।
खै यहाँ हामी सँगै बस्छौँ।
अनि उहाँ चाहिँ मेरो माइती राजा, मेरो दाजु हो होइन, मेघेन्द्र दाजु।
ए ल ल, हजुर हजुर,
अनि
लु सँगै यहाँ
धन्यवाद चेली।
माथि अमर गुरुङले त कतिले चिन्नुहुन्छ हुन्छ नि होइन दाजु, तर यहाँ
बस्छ।
हजुर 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 हजुर।
मेरो भ्लगद्वारा तपाईँहरूले कतिलाई थाहा नहुनसक्छ। मेरो दाजु हो। अनि दाजु नै आउनुहुन्छ यहाँ काममा, अनि दाजुलाई देखाएँ।
यस्तै हो, यस्तै बेला भेट्दो रहेछ, दुःख सुख
दाजु त्यस्तै हुन्छ। म यहाँ तलतिर एकैछिन पुगेर आउँछु है दाजु।
ल हुन्छ हुन्छ हुन्छ।
खै अनि दाजु र यहाँ फुपाजुको चाहिँ नाम नलिएको।
ल म फोटो पनि खिचिदिन्छु। मेरो फुपाजु त अघि मैले चिनाइहालेँ नि दाजु, फुपाजुलाई नि अघि चिनाएँ।
मेघेन्द्र दाजु र फुपाजु सँगै यसो भन्नु न।
अब काका फोटो खिचिदिन्छु म एउटा ल।
ल।
यहाँदेखि यता चाहिँ हामी हजुरबाको घर जाँदैछौँ। अब चाहिँ हामी पनि आइपुग्यौँ, यहाँ आइपुग्यौँ। बुवाहरू चाहिँ घरमा हुनुहुन्छ हुनुहुन्न? बुवा, बुवा हुनुहुन्न त बुवा? बुवा कहाँ जानुभएछ त हाम्रो बुवा चाहिँ? म चाहिँ घरमा आइसकेँ, तर बुवा चाहिँ हुनुहुन्न रहेछ। कहाँ हुनुहुँदो रहेछ म सोध्नु पऱ्यो परतिर घरतिरलाई। उहाँ चाहिँ यसु अङ्कल हामीलाई यस्तो सहयोग गर्नुहुन्छ होइन बुवा, यति सहयोग गर्दा हुनुहुन्छ अङ्कल चाहिँ। अनि उहाँ चाहिँ यसु अङ्कल, अनि उहाँ चाहिँ बुवा हुनुहुँदो रहेछ। अनि आमा दर्शन, अनि आन्टी दर्शन। ल म त चिनिनँ नि त अघि उहाँलाई त झट्ट देख्दा त। हजुर ल ल बुवा बस्दै गर्नुहोस् ल। हाम्रो बुवा चाहिँ यहाँ हुनुहुँदो रहेछ। म गाउँभरि खोजेर भयो नि बुवा लगेर गएँ। बस्दै गर्नुहोस् है बुवा, दिनु यता, म बोक्छु यो, यता दिनु न।
हुन्छ।
अनि हाम्रो बुवा चाहिँ देख्न सक्नुहुन्छ यहाँ। अनि हेर्नु न बुवा, मासतिर आएको थिएँ कि म, अनि आजै जान आँटेको थिएँ पाहाड, हिजो यहाँ आउँला भनेको, तपाईँ चाहिँ कता जानुभएको रहेछ? अनि
अनि के खाएको?
बुवा चाहिँ केर्खा जानुभएको रहेछ हिजो, अनि म आइनँ। अनि आजै जान आँटेको थिएँ, फेरि यस्तो सोचेँ मास्तिर फुपूहरूकोमा पनि आएको थिएन, अनि बुवा पनि नभेटी त के जानु, अब आइयो भने पनि 3-4 महिनामा आइन्छ भनेर म बुवा भेट्नुलाई अनि मास्तिर फुपूहरूको पनि निस्केँ। ठिक्क आज आएको त राम्रो भएछ बुवा, यहाँनिर ठिक्क आजै रहेछ काम।
आजै हो नि त, ठिक त भयो नि।
अँ धन्न आएछु कि। अँ ठिक्क भयो।
मेरो इज्जत रह्यो, हो रह्यो।
रह्यो रह्यो बुवा, धन्न गइएछ बुवा। अनि हाम्रो बुवाहरू चाहिँ यता गोठमा आउनुभएको रहेछ परतिर, अनि हाम्रो बुवा मलाई पछ्याउँदै आउनुहुँदैछ। भेटाएँ आन्टी। अनि देख्न सक्नुहुन्छ मेरो कालेले चाहिँ उसको बुवाको फोटो खिचिदिँदैछ। अलिक नजिकदेखि खिचिदेऊ न त लु नि। अनि बुवाको खिचिदेऊ कि भित्ताको हौ? अन्त बुवा हेर्नु न, म त अहिले यहाँ आएँ कि, अनि वरिपरि सबै खोजेँ, अनि यहाँ परतिर आन्टीलाई सोधेको, परतिर गोठमा जानुभएको छ होला भन्नुभयो। अनि म त्यता गएँ नि। आन्टीले पनि बस्दै गर न हौ, आज चाहिँ बस भन्नुहुँदै थियो कि बुवा। भोलि बिहानैको टिकट गरेको छु, अलिक उज्यालोमै पुग्ने गरेको।
ठुली दिदी पनि भोलि जाने अरे।
अँ ठुलो दिदीहरू पनि झरेका रहेछन् नि त।
आए, यहाँ आए, अब हिजै आएका कि, अनि बस्यो अरे।
अँ
अनि अहिले कान्छीको छोरो भूपाल पनि बाल बस्यो अरे, सीताराम पनि थियो, माल दिदी ठुली दिदी बसे बसे एकपल्ट हिँड्न गरे, फेरि एकछिन बसेँ, अनि गएँ।
अँ अँ
गएपछि यहाँ बसेँ बसेँ।
मम्मी, मैले त सबै फोटो खिच्दिएँ।
अङ्कल चाहिँ वाराणसी गयो, माइली फुपू ठुली फुपू चाहिँ र भोपाल चाहिँ बित्ताबाट गयो कि।
ए हजुर।
अनि यहाँ बसेँ बसेँ बसेँ, त्यहाँबाट के के सम्झेँ सम्झेँ, त्यहाँदेखि एकछिन बसेँ। अनि त्यहाँ बाख्रालाई पानी दियो भने गाईलाई पनि खोलिदिनु पऱ्यो भने कान्छी म आएर दिन्छु, बाल्टी नबोक्नु, थोरै नबोक्नु, बोक्छु म भन्दै कि। अनि मनले यसो सम्झेँ, ल अब दिन्छु भने।
आम्मो, यो खुट्टा टेकी टेकी पो फोटो खिच्दैछ त अहिले त नक्कले।
हिँड्न अरे।
यता हेर ल है बुवा, राम्रोसँग बस्नु होइन, हामी जान्छौँ ल बुवा।
के गर्नु,
नानी आइज, बुवाज्यू बुवाज्यूमा गर्नु न, ह्यान्डवास गर्ने। ल ल ल धुवा त धुवा, छिटो छिटो छिटो। अनि बुवा लु राम्रोसँग बस्नु, अब आउँदा जहिले म यसरी हतारमै आउँछु जान्छु होइन, के गर्नु अब यस्तो। आन्टीलाई बुहारी आएको थिएँ, त्यसलाई पनि हतार भएछ, गई भन्नु न ल।
परबाट बिदा माग्यो।
छैन त्यहाँ बिदा माग्नै बाँकी छ नि बुवा, त्यही भएर त म हतार गरेको त। र बुवा चाहिँ त्यहाँदेखि हेरिराख्नु भएको छ। ल है बुवा बस्नु है ल, म फोन गर्दै गर्छु, बोल्दै गर्नुपर्छ। आन्टीलाई गइ अरे भन्नु न, आन्टीलाई थाहा नै छ मलाई हतार छ भनेर त। बिचरा आन्टीलाई नि के हतारले छोड्दैन, अन्त आन्टीलाई नि फुर्सद हुँदैन। हामी दुईजना नै त्यस्तो पऱ्यौँ, सासु बुहारी नै कहिले हतारले छोड्दैन। अनि चाहिँ हामी चाहिँ यहाँदेखि छुट्यौँ, अनि घर जानुपर्ने छ छिटो छिटो गरेर, छ्यामालाई पनि छिटो घर पुग्नुपर्ने छ। यहाँ अरूभन्दा नि फुपूहरूकोदेखि अब बिदा मागेर जानु छ।
मम्मी, तपाईँ चप्पल लगाएर जानु।
अनि उहाँ चाहिँ मेरो काइँली फुपू हो। अब मैले यतादेखि देखाउँछु हौ, कतादेखि।
के भनेको?
हुन्छ हुन्छ बुहारी। उहाँ चाहिँ मेरो काइँली फुपू हो होइन। अब कतिलाई त थाहा छ, कतिलाई थाहा छैन होला होइन। उहाँहरूको अब उहाँकै काम, उहाँकै अब हाम्रो मामाको काममा भनौँ न, मैले अघि भनिहालेँ तपाईँहरूलाई होइन। अनि आयौँ, अस्ति आउनु पाइनँ फुपू, त्यसको लागि चाहिँ
के गर्नु, त्यस्तै हो अब।
किन थाल छैनन् कि क्या?
घरमा नि हेर्नै पर्यो, त्यस्तो छ होइन।
थाल रहेछ नि।
आफ्नो ख्याल राख्नु, राम्रोसँग बस्नु, फोनमा बोल्दै गर्नुपर्छ। कहिले एक दुई दिनमा मिलाएर आउनु नि ल।
अब कहिले हो?
मलाई अरूभन्दा नि यस्तोमा अलिक अप्ठ्यारो पर्ने भयो कि फुपू, यत्रो दिन बदलाले रोक्यो नि त। उहाँ चाहिँ हाम्रो जेठो लुङ्गा होइन, जेठा लुङ्गा, हाम्रो काइँली फुपूको जेठा छोरा। अनि उहाँहरू चाहिँ सेवारो, अनि उहाँहरू चाहिँ ट्विन्स हो नि त, जमले हामी सँगै पढेको, कस्तो लाखमा पढ्दै पढेको होइन लुङ्गा। अनि कान्छो लुङ्गा तपाईँलाई पनि धेरै सम्झेको छु। अनि सुमन भाइ, मैले सोचेको थिएँ यहीँनिर हुनुहुन्छ होला सबैजना, तर भेट भएन। अनि सबैलाई धेरै सम्झेको छु। अनि ढिलो भए पनि आएँ ल लुङ्गा। मेरो बुहारी चाहिँ मेरो बुहारी चाहिँ त्यहाँ लुकिराख्नु भएको छ।
आउनुभयो, आयो, धेरै धेरै धन्यवाद।
ल ल फुपू, आउनु त अब मनपर्छ, अब त्यस्तै हुन्छ।
अनि किन खाना खाएर जाने ल? कहिले?
अनि के खाने ठाउँ त छैन नानी, साँच्चै बुहारी।
हाम्रो विशाल भाइको बुहारी चाहिँ सेम विशाल भाइ जस्तै, कति साह्रो अनुहार मिलेको, लेखन त हुँदो रहेछ के। मेरो अरूभन्दा नि मेरो मौसम लुकेको छ, हेर्नु न त्यहाँ। आइसा
हेलो गर्दैन यसरी।
हँ बुहारी, म चाहिँ हाम्रो विशाल भाइलाई अस्ति भनेको कि सेवा र सेवा र नमस्ते नमस्ते भन्दै, अनि अस्ति भनेको कि हो हो दिदी त्यसो भन्छन् सबैले भन्दै।
एक्सक्युज मी ल प्लिज।
अब यो होइन लुगा खानु त कति खाएको ठाउँै छैन नि, साँच्चै ठाउँ छैन। बरु म चिसो पानी खान्छु। बिचरा के गर्नु यो जिन्दगीमा, यहाँ राख्छु ल्याएन त अरे। सानो बुवा नखाई चाहिँ हिँड्नै नआउने अरे।
एकछिन मेरो ब्याग एकछिन समाउ त, यो समाउ।
खाने कहाँ छ? कसै कसैलाई चाहिँ यहाँ हेर्नु न, होइन सबैले हेर्छ नि, हाम्रो तुम्बा तुम्माहरू हाम्रो परिवारहरूले हेर्नुहुन्छ भनेर बनाइराखेको। अघि जङ्गलमा गएको चाहिँ बनाउनु पाइनँ, ढिलो आइएछ।
को थियो यहाँ तल? म त हतारमा थिएँ हिजो। छोरा हो भन्दै ए 24 गते भनेको कि मैले आज 24 गते होइन?
होइन फेरि भोलि पो भन्ने भयो त फेरि हामीलाई त। अँ 24 गते नि त गते नै थाहा नभएर नि।
मम्मी पानी खाने।
पानी खाने ल आऊ बेटा, भोलि नै फर्किन्छु बुहारी।
नानीलाई पानी देऊ त।
अँ पछि आउँदा निस्किनु ल। अँ गएँ ल नानी, लु पछि आउँदा निस्किने साँच्ची थाहा छ नि। भालचोकमा झर्नु कि, भालचोकमा झरिसकेपछि तपाईँकै मम्मीको सावित्रा सेनियाङको घर कुन हो भन्दा पनि देखाउँछ होइन। अनि मेरो नाम त थाहा छ नि त, मेरो नाम सोद्धा पनि घर देखाउँछ कि। आउनु ल बुहारी। अँ मेरो बुहारीको घर चाहिँ माथि ताप्लेजुङ हो नि त, अनि बुहारी माथि आउँदा निस्किनु भनेर म बुहारीलाई यस्तो फकाइरहेको छु। मौसम गएको ल नानी। अँ जाने ल नानी बुहारी। होइन बस्नु कि नानी, भोलि माथि जानु छ अनि अब छुटौँ हामी। अनि तपाईँलाई त्यो बोकिराखेर कि वास्ता नभएको, मैले त अघि बोक्दा त छक्क परेको।
म चाहिँ झन् बिहोस भएको। कसरी बोक्छ, कस्तो ह्याप्पी कि हेल्दी के नानी आम्मामा।
अँ ल गयौँ भाउजू, बस्नुहोस् ल।
नानी बस्नु ल।
छ्यामा गयौँ ल, बस्नुहोस् ल।
नानीले
भेट्दै गरौँ बेला बेला।
ल गयौँ छ्यामा, बस्नुहोस् ल। ल अब पछि भेट्दै गर्नुपर्छ नि, हामी गयौँ है। छ्यामा फुपू, ठुलो फुपू बस्दै गर्नु कि, तपाईँको ज्वाइँ आइपुगेको छन् अनि हतार भयो, फोनमा बोल्छु म अनि गफ गर्नुपर्छ। गयौँ ल, बस्नुहोस् है। ल गयौँ ल फुपू।
जाउँ ल।
ल मामा हाम्रो निग्रादिनकै हो उहाँ चाहिँ होइन, नाम के भन्नु त मामा? नारायण सिटौला होइन। तपाईँलाई निग्रादिनदेखि नै कसैले हेरिराख्नुहुन्छ भने सबैले चिन्नुहुन्छ नि त। अनि उहाँहरू चाहिँ मेरो तुम्मा पर्नु हुँदो रहेछ। अनि उतै हाम्रै गाउँहरूकोतिर तपाईँले चिन्नुहुन्छ नि त। उहाँ त तपाईँ रमिला जेठानी नि, अन्त मलाई त्यस्तो लाग्यो यति राम्री हुनुहुन्छ, लुक्नु भयो हेर्नु न यो।
जेठानी नाइ मेरो
अब चाहिँ हामी बिदा मागेर जानु आँटेको थियौँ, तर दाजुले भन्नुभयो कि मसँगै जाउँ भन्नुभयो। अनि दाजुले चाहिँ गाडी ल्याएर आउनुभएको रहेछ। अनि छ्यामा हो उहाँ चाहिँ, दाजु चाहिँ उहाँ हुनुहुन्छ। अनि हामी चाहिँ दाजुसँगै जाउँ न त भनेर यहाँ बस्ने भयौँ। दाजु त्यहाँ बिदा माग्नु हुँदैछ। अनि मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ हाम्रो फुपूको घर हो, अब बनाउनु हुँदैछ, बनिँदैछ। अनि मामा खस्नु भएकोले गर्दाखेरि चाहिँ अब एक दुई दिन यस्तै भयो। अनि हामी चाहिँ दुःखको काममा भेट भयौँ होइन छ्यामा? अनि यस्तै छौँ हामी आमा छोरी पनि। गाडीले छुन्छ नानी नगर न भन्दैछु। आउनु सानो बुवा, लु काका लाग्यौँ ल, बस्नुहोस्। अँ पायौँ पायौँ। अँ नानी माइती राजाको गाडी हुँदा के को टेन्सन होइन छ्यामा? हाम्रो छ्यामा चाहिँ बोल्नु भएको छैन, सोल्टी पर्नु होला हो कि भेना भन्नुहुन्छ?
मेरो भेना हो नि, सोल्टी होइन नि, सोल्टी हो तर होइन होइन।
ए हाम्रो छ्यामा खासमा त सोल्टी हो नि त होइन, साइनोले सोल्टी हो तर भेना भेना भन्नुहुन्छ रहेछ। अनि म चाहिँ हामी चाहिँ फर्किन आँटेको छौँ, तर दाजुले गाडी ल्याएर आउनुहुन्छ, झन् राम्रो भयो। अनि दाजुको गाडीमै छौँ हामी, देख्न सक्नुहुन्छ हाम्रो दाजु। अब चाहिँ हामी बिर्तामोड आइपुग्यौँ, वान स्टप अगाडि। सुतिहाल्छ, आनन्द भयो।
सुतिहाल्छ नि।
दाजु गएँ ल।
ल हवस् त, ल धन्यवाद।
ल हामी चाहिँ यहाँ अँ दाजु धन्यवाद तपाईँलाई।
सँगै हाल्यो।
नानी उता छोरा। अनि हाम्रो सानो बुवा चाहिँ देख्न सक्नुहुन्छ, अघि बाइक ल्याएर आइसक्नुभयो हामीलाई पुऱ्याउनुलाई। अनि छ्यामा र म चाहिँ यहाँ बसिरहेको छौँ, किनभने चप्पल सिलाउनलाई। चप्पल चाहिँ सिलाएर भए पनि लाउँछु, मलाई मन पऱ्यो त मन पऱ्यो, मन परेन त मन परेन, म त्यस्तो छु होइन। यहाँ हाम्रो साथी भेट भयो होइन, तिमीलाई त के पो भन्छ? पुष्पा भेटे, पुष्पा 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 भेटे छ्यामा। गएँ ल। पुष्पा के छ तिम्रो खबर? ठिकै छ? एकदम धेरै सम्झेको छु तिमीलाई होइन।
पुष्पा यस्तो भएको रहेछ पूनम हेर होइन। ल पुष्पालाई पनि भेटेँ छ्यामा, बाई। अब चाहिँ हामी यहाँदेखि गयौँ, पुष्पालाई भेट्यौँ, हामी सँगै पढेको साथी हो होइन। अनि यहाँदेखि चाहिँ हामी टक्क उकालो लाग्यौँ होइन सानो बुवा। अघि चाहिँ बुवाले हामीलाई पुऱ्याउनु भयो नि त, बुवाले पुऱ्याएपछि बुवालाई बाई भने, त्यत्रो भिडियो गरेँ, भिडियो क्लिप राखेको, तर भिडियो रेकर्डै भएको रहेनछ। अनि भिडियो रेकर्ड नहुँदा चाहिँ कस्तो त्यो म आत्तिएर हो या के भएर अनि भिडियो चाहिँ रेकर्ड मजाले गरिनँ रहेछु, त्यसको लागि चाहिँ म माफी चाहन्छु होइन। अनि बुवासँग चाहिँ छुट्यौँ, अनि बुवा चाहिँ भोलि पर्सि अर्को छुट्टीमा आउँदा भेट हुन्छ होला सायद। अनि म पनि लुगाहरू फेरेँ, अनि बुवासँग म पनि माथि आएँ छतमा। आज चाहिँ बेला मौका पऱ्यो, अस्ति चाहिँ आमाको मात्र फोटो लगाएको थिएँ, तपाईँहरूले पनि देख्नुभयो होला होइन। आज चाहिँ बुवाको पनि फोटो खिच्छु, बुवाको पनि लाउँछु, देख्न सक्नुहुन्छ। बुवा यतिको चाहिँ हुनु पऱ्यो क्या बुवा, के भन्नु न, तपाईँहरू कति बुझ्ने हुनुहुन्छ होइन, त्यो बेलाको मान्छे भए पनि कति बुझ्ने हुनुहुन्छ तपाईँहरू। यतिको हुनु पऱ्यो, आमा बुवा भइसकेपछि चाहिँ यतिको बुझ्ने हुनु पऱ्यो होइन आमा। म फोटो खिचिदिन्छु ल, अस्ति तपाईँको मात्र फोटो लगाएको थिएँ नि त। उहाँ दिदीले चाहिँ हामीलाई हेरिराख्नु हुँदो रहेछ मेरो युट्युब च्यानल होइन, पवित्र बस्नेत दिदी नै भने मैले, त्यो मार्नु त नानी। अनि उहाँले आमालाई देख्दा पहिला म त्यहीँ बसी हिँडेको याद आयो भन्नुभएको थियो। अनि आमा बुवालाई फेरि मैले दुवैजनालाई देखाएँ। अहिले चाहिँ बुवा चाहिँ हाम्रो बाजे जस्तो लाग्छ क्या, मेरो बाजे तपाईँ जस्तै हुनुहुन्थ्यो, अनि मलाई तपाईँ देख्दा चाहिँ बाजेको याद आउँछ कि बुवा। अनि तपाईँको नाम त के पो, श्रीषा होइन? श्रीषा मेरो बहिनी, नन्दा बहिनीको छोरी हो ऊ चाहिँ। अनि मेरो नन्दा, नन्दै भनौँ न होइन, नन्दा हो ऊ।
हेलो।
अनि आमा चाहिँ पूजा गर्नु लाग्नु भएको छ मन्दिरभित्र। अस्ति चाहिँ पूजा गर्नुभएको थिएन, अनि आज चाहिँ पूजा गर्नु हुँदो रहेछ आमाले, यहाँ देख्न सक्नुहुन्छ।
आज चाहिँ गर्दैछु पूजा।
यति धार्मिक हुनुहुन्छ। अनि हाम्रो डेडीले चाहिँ ती भाउजू कति भइन होला, कति देख्नु मन लाग्छ भन्नुहुन्थ्यो कि। लु डेडी हेर्नु तपाईँले, तपाईँको भाउजू यस्तो हुनुभएको छ होइन डेडी। अनि डेडीले पनि देख्नुभयो नि त अब यति भएपछि। मैले ललित सरलाई यहाँ भेटेँ, देख्न सक्नुहुन्छ ललित सर, उहाँको जेठी छोरी अरे, उहाँ चाहिँ मलाई थाहा थिएन है फेरि। यो चाहिँ मेरो भ्लग हो क्या सर भनेर। म चाहिँ सब्जी किनेर फर्किँदै थिएँ, यहाँ सर देखेर फेरि भिडियो बनाउनु मन लाग्यो क्या। अनि तपाईँहरू कसैलाई सर कहाँ हुनुहुन्छ भनेर त्यस्तो जिज्ञासा लाग्यो भने चाहिँ होइन, आफूलाई पढाउने, अब तपाईँले पढाउनु भएको नानीहरूलाई त त्यस्तो हुन्छ नि त। सर चाहिँ देवी मावि रोडमा बस्नुहुन्छ क्या, यहाँ तमु टोलमा, देख्न सक्नुहुन्छ हाम्रो सर त्यस्तै हाँसी खुसी हुनुहुन्छ सर अझै पनि होइन सर। अनि हाम्रो छ्यामाले त्यो बहिनी त कहाँ देखे जस्तो लाग्यो त हौ भन्नुहुँदै थियो। अनि देवी माविमा टेलर छ हौ हाम्रो माया दिदी हो भनेको, अन्त कहाँ देखे जस्तो लाग्छ, हाम्रो आफ्नो पर्छ भन्नुहुँदै थियो मेरो छ्यामा।
छ्यामा को हो छ्यामा? देखेको जस्तो लाग्यो अरे।
अँ देखे जस्तो लाग्यो अरे। यस्तो राम्रो काम गर्नु थाल्नु भएछ नानीले, देख्न सक्नुहुन्छ होइन।
ए
यस्तो एक महिनामा यति इम्प्रुभ भएको अरे।
फर्स्ट
बहिनी चाहिँ के छ तपाईँ नानी?
म राई।
राई? कुन ठाउँको राई?
मेरो त यहाँ सैनिक हो घर, तल सैनिक बजार।
सैनिक मोड सैनिक बजार अरे, त्यो त तल पुरानो बिर्ताबाट।
बजार। भ्लग भिडियो हो कि के हो?
अँ मेरो भ्लग हो क्या नानी।
ए के छ नाम? म
रविना लिङ्देन छ, पुरा सब्सक्राइब हालिदिनु।
ए ल ल।
मेरो केटा हो, मेरो माइतीहरू हेर, यतिको गरी खाने बुहारी ल्याउनु भयो होइन। होइन आन्टी चाहिँ को हो जो भए पनि होइन, तपाईँ नि यता हेरिदिनु होला कस्टमरहरू उहाँ
मेरो कस्टमर, मेरो
तपाईँलाई भेट भएर।
मेरो कस्टमर।
बिचरा नानी भर्खर खोलेको कि 2 महिना मात्र हुँदैछ त्यसो त, तर पनि यो मेरो मेमोरी हो नि होइन आन्टी, खिचिराख्यो नि हामी यहाँ गएको थियौँ त्यहाँ गएको थियौँ भन्ने हुन्छ।
ए हो त,
पछि बुढेसकालमा हेर्नुलाई के
हेर्नुपर्छ बुढेसकालमा हेर्नुपर्छ।
यो समयले दिएको हो नि त, समय अनुसार चल्नु पर्यो होइन।
पऱ्यो।
यो समय हाम्रो पहिला पहिला हामी अझै सानो हुँदाखेरि हाम्रो आमा बाउहरूले यस्तो पाएको भए हाम्रो पनि सानो सानो कुराहरू रहन्थ्यो होला यसरी, पहिला पाइएन, अब अहिले भए पनि युटिलाइज गरिराखेको हो मैले चाहिँ।
रहन्थ्यो होला। तिमी चाहिँ साह्रै राम्री छौ है, तिमी चाहिँ साह्रै राम्री छौ है, साह्रै राम्री,
आमा यस्तो भन्ने चाहिँ चाहियो, के खानुहुन्छ तपाईँ भनेर फुर्काकोमा भनेर होइन नानी।
साह्रै राम्री छौ है।
हाम्रो दिदी यस्तो झन् मजाले माक्सी खोल्नु नानी, हाई त भन्नुभयो,
देश त चिन्छ सबैले मलाई फेरि। राम्रो भएर फेरि सबैले मन परायो नि, के गर्नु फेरि?
राम्रो भएर चिन्छ भनेर डराउनु भयो होइन।
हामी त त्यो भालुचोकको बाटो कति हिँडेको हिँडेको, गाह्रो छ त फेरि।
पहिला हामी डिस्कस गर्दैछौँ यो कसरी युट्युब बनाउने के गर्ने भनेर होइन। उहाँ चाहिँ टेलर गर्नुहुन्छ, उहाँको खतरा चल्छ भन्दैछु।
मलाई पनि सिकाइदिनु है, मलाई पनि सिकाइदिनु है, यसरी नै म पनि बनाउने हो अब।
उहाँले चाहिँ मास्क खोल्नु भएन, यस्तो राम्री हुनुहुन्छ मास्क खोल्दा चाहिँ होइन, तर राम्री आँखा लाग्यो भनेर बिचरा मास्कै खोल्नु भएन होइन।
त्यही भएर सबैको आँखा लाग्छ भनेर।
हाम्रो कुरा सुनेर त नानी पनि हाँस्नुभयो। अब म यहाँदेखि चाहिँ जान्छु अनि खाना बनाउँछु। दिदी एकैछिन मार्नु त त्यो कपिराइट लाग्छ अरे होइन।
तपाईँहरूले चाहिँ अहिलेसम्म मलाई हेरेर माया गरिदिनु भएकोमा, साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद होइन। आगामी दिनमा म योभन्दा राम्रो राम्रो भिडियोहरू ल्याएर आउनेछु भन्दै तपाईँहरूमा बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई, take care.
Bye bye.